हरे कृष्ण, नमस्ते। आज म हजुरलाई अलिकति वैज्ञानिक भाषामा बुझाउँदैछु है कि तपाईको शरीरमा एकदमै धेरै आत्मविश्वास चाहिँ कम भइरहेको छ, डर लागिरहेको छ, तपाईलाई असुरक्षाको महसुस भइरहेको छ, तपाईलाई कुनै पनि कामको निर्णय गर्नको लागि एकदमै गाह्रो हुन्छ, अत्याधिक रिस उठ्छ, तपाईलाई एकदम के भन्नु नियन्त्रण गर्ने प्रवृत्ति रहेको छैन, निराशा हुनुहुन्छ, शक्तिहीन हुनुहुन्छ। यस्तो तपाईलाई महसुस हुन्छ भने योगशास्त्र अनुसार, अब तपाईलाई म भक्ति मार्फत बुझाइनँ, योगशास्त्र अनुसार तपाईको मणिपुरा चक्र चाहिँ ब्लकेज मानिन्छ हैन। यदि तपाईको मणिपुरा चक्र ब्लकेज भयो भने तपाईलाई यी सबै कुराहरू हुन्छ। र सन्तुलित कतिखेर हुन्छ? यदि तपाईको त्यो मणिपुरा चक्र चाहिँ ओपन भयो भने हैन। जस्तो तपाईको आत्मविश्वास एकदमै हाई भएर गइरहेको छ, बढिरहेको छ, जिम्मेवारी ग्रहण गर्ने क्षमता बढिरहेको छ, मानसिक स्पष्टता छ, कुनै दुविधा छैन र उत्साह छ अनि प्रेरणा पनि छ भने तपाईको मणिपुरा चक्र चाहिँ ओपन भएको मानिन्छ। सो मणिपुरा चक्र ओपन क्लोज आफ्नै ठाउँमा चाहिँ यदि तपाईलाई बारम्बार डिप्रेसन, एन्जाइटी फिल भइरहेछ, इरिटेसन भइरहेको छ, एकदम के गरौँ कसो गरौँ निर्णय लिन सकिरहनु भएको छैन, आफूमा आफै विश्वासै छैन, आत्मविश्वासै छैन, एकदमै रिस उठ्छ, नियन्त्रणै गर्न सक्नुहुन्न, कन्ट्रोल नै हुँदैन, निराशा छ, आफू एकदम लो फिल हुन्छ तपाईलाई हैन, शक्तिहीन महसुस हुन्छ भने तपाईले फास्टिङ बस्नु अत्यन्तै राम्रो मानिन्छ। थाहा छ तपाईलाई? यदि तपाई फास्टिङ बस्नुहुन्छ, उपवास बस्नुहुन्छ भने तपाईको मणिपुरा चक्र चाहिँ ओपन हुन्छ भनिन्छ। र दोस्रो रहेको छ व्यायाम, एक्सर्साइज, जुनसुकै गर्नुहोस्, चाहे ठुलो ठुलो म्युजिकमा नाच्नुहोस्, चाहे कीर्तन गर्नुहोस्, चाहे सत्सङ्ग गर्नुहोस्, चाहे तपाईँ कुनै मनपर्ने म्युजिक बजाएर नाच्नुहोस् या योग गर्नुहोस्, व्यायाम गर्नुहोस् हैन। 5वटा आसनहरू हुन्छ, जस्तै तपाईँले विभिन्न आसनहरू पनि गर्न सक्नुहुन्छ। साथमा चाहिँ तपाईँले आफ्नो बडीबाट एकदमै पसिना निकाल्नुभयो, एकदमै कुद्नुभयो, रनिङ गर्नुभयो भने चाहिँ तपाईँको यो चाहिँ हिलिङ हुन्छ भनिन्छ। त्यही भएर तपाईँले फास्टिङ पनि छ नि, आज एकादशी हामी व्रत बस्दा पनि यो खाऊ त्यो खाऊ, के खाम यो खाम त्यो खाम भन्दा पनि तपाईँको हेल्थकै लागि भए पनि एकादशीको व्रत पालना गर्नुहोस् क्या। यदि तपाईँले नाभि वरिपरि ध्यान गर्दाखेरि, गहिरो सास फेर्दाखेरि शान्ति महसुस गर्नुहुन्छ भने तपाईँको के हुन्छ, स्नायु प्रणाली ठिक हुन्छ, तनावहरू कम भएर जान्छ, स्ट्रेसहरू कम हुन्छ, श्वास प्रश्वास नियमित हुन्छ हैन। एकचोटि याद गर्नुहोस् त, यसरी सास लिनु अनि नाभिको वरिपरि आफूलाई फिल गर्नुभयो भने यसले तपाईँको मणिपुरा चक्रसँग चाहिँ रिलेटेड हुन्छ र यसले वास्तविक लाभ दिन्छ, शरीरको तनाव प्रतिक्रिया पनि ठिक गर्छ। योग अभ्यास एकदमै राम्रो हो, गर्न सक्नुहुन्छ है। भक्ति मार्गमा पनि योगलाई जोड्न सकिन्छ, जसको कारणले हाम्रो जपहरू चाहिँ राम्रो हुन्छ। हाम्रो इन्टेन्सन योगी बन्ने हुँदैन, तर भक्तिलाई अझ धेरै अगाडि बढाउनुको लागि हेल्दी रहनु पनि आवश्यक हुन्छ। सो हरिनाम जप, पर्याप्त निन्द्रा, हल्का व्यायाम, पौष्टिक भोजन, नियमित दिनचर्याले तपाईँको यो चक्रलाई खुलाउने काम गर्छ। र यदि तपाईँ लामो सास लिनुहुन्छ, जति बेर सक्नुहुन्छ, अनि भस्त्रिका प्राणायाम गर्नुहुन्छ, त्यसपछि तपाईँ अनुलोम विलोम गर्नुहुन्छ, कपालभातीहरू गर्नुहुन्छ। विशेष गरेर भस्त्रिका प्राणायाम एकदमै राम्रो हुन्छ, तपाईँले कसैको निगरानीमा बसेर गर्न सक्नुहुन्छ। सो हिलिङ मानसिक शान्ति हो भने चक्र खोल्ने आफ्नो ठाउँमा छ, तर यसले तपाईँलाई हिलिङ गराउँछ। र यदि तपाईँको हिलिङ भएको छैन, एकदमै ब्लकेज भएको छ भने चाहिँ मणिपुरा चक्र तपाईँको भनौँ न खुल्दैन, जसको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई यी सबै सुस्तताहरू, एन्जाइटीहरू अझ बढ्ने गर्छ। त्यसैले तपाईँले यसलाई फलो गर्न सक्नुहुन्छ है। र सबभन्दा उत्तम मैले यो विषय जोड्नुको कारण फास्टिङ। यदि तपाईँ उपवास बस्नुहुन्छ, हप्तामा एकचोटि कुनै पनि व्रतहरू बस्नुहुन्छ अथवा 16 आवरको फास्टिङ तपाईँले लागू गर्नुहुन्छ भने तपाईँको हेल्थ रहन्छ। अब हेर्नुहोस् त, 15 दिनमा एउटा एकादशी आउँछ, अनि एकादशी यस्तो शास्त्रमा बयान छ, एकादशीको व्रत बस्ने कहिले पनि फल डाउन हुँदैन भन्छ हैन। सो यस्तो एकादशीको व्रत पनि छ अनि तपाईँको हेल्थ पनि छ क्या। सो हजुर स्वास्थ्य रहने उद्देश्यले नै सही, तर व्रतको पालना गर्नुहोस्। ह्याप्पी एकादशी, हजुर सबैलाई एकादशीको शुभकामना।